Yep guys, it's me Harana AKA Hali the greatest. होइन, अहिले हामी चाहिँ महेन्द्रनगर जाँदैछौँ र हामी यो चाहिँ अहिले कहाँनिर छौँ त, यो बाटो के भन्छ यसलाई? ऐरी चौरातिर छौँ र एज you know, हजुरलाई थाहा छ नेपालको बाटो कति धेरै विकास हुन्छ भनेर होइन। नेपालको बाटोमा कति धेरै विकास छ भनेर त हजुरहरूलाई सायदै मैले भन्नु पर्ला। त्यस्तै हजुरहरू यहाँ देख्न सक्नुहुन्छ एउटा विकास। यहाँ मेरो टुकटुक चाहिँ रेल भइरह। या नेपालको बाटो त हजुरहरूलाई होइन के भन्ने, एकदमै विकासशील बाटो। रमेश लेखकज्यू पनि, गृह प्रधानमन्त्रीज्यू पनि हिजो यो बाटो आएर फोर लाइन हेरेर गइसक्नु भएको छ। फेरि पनि के भन्ने, नेपालको बाटो विकास यस्तै छ। अब यहाँ पनि हेर्नु ल, यति पिच छ बिचमा, यो के अन्डा पकाउन छोड्या हो कि के पकाउन छोड्या हो होइन। ल हेर्नु, टुक्रा टाक्री के छोड्नु पर्यो होला। अब यहाँबाट फेरि पिच चालु छ। जे भने पनि नेपालको ब्युटी चाहिँ हेर्नुहोस्, हरियाली चाहिँ ब्युटी हो नेपालको। अब हेर्नु, अब त्यहाँदेखि आयौँ, यहाँनिर फेरि गड्डा छ। यो चाहिँ भिनपा कति 12 नम्बर, 13 नम्बर?
12 नम्बर।
12 हो कि होइन? 12 नम्बरको वडा अध्यक्षज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने, धेरै हजुरको महेन्द्रनगर जाँदाखेरि धेरै लगभग 90% गाडीहरू चाहिँ यही बाटो जान्छन् होइन। हजुरले यहाँदेखि लगेर एयरपोर्टसम्म जो कनेक्सन छ नि, एयरपोर्टबाट उता राम्रो छ बाटो, खुसी लाग्छ देखेर। तर एयरपोर्टभन्दा यता फोर लाइनदेखि एयरपोर्टसम्म जाने बाटोमा अलिकति ध्यान दिएको भए राम्रो हुन्थ्यो, हजुरकै तारिफ हुन्थ्यो होला। ल हेर्नु न, के हो यो बाटो? 10 मिटर रोड गरे, 20 मिटर कच्ची छ। ए हेर ल, यो बाटो हेर, बाटो के हो यो बाटो यार? हाल्नुपर्ने हो टिकटकमा, लाइक गरे, लाइक कमेन्ट गर्नु होला। हेर न ल, के हो यो बाटो? ल केटा, बाटो त यस्तै छ होइन। भिडियोलाई धेरै लामो चाहिँ नगरौँ, भिडियोलाई चाहिँ यतिमै एन्ड गरौँ। र नेपालको बाटो एज you know, सबै नेपालीहरूलाई थाहै छ कति धेरै विकासिलो छ भनेर, मैले धेरै भन्नु पर्दैन। आजको लागि चाहिँ यति नै। ल बाई, अनि अर्को कुनै भिडियोमा भेटौँला।